In this video we are going to discuss regarding JIA, juvenile idiopathic arthritis. यसमा हामी के डिस्कस गर्छौँ त यो कस्तो खालको डिजिज हो भने यो हाम्रो के हो, यो अर्थराइटिस हो। के को? हाम्रो जोइन्टहरूको। अब मतलब पेन हुन्छ, हाम्रो के हुन्छ, जोइन्टहरूमा पेन हुन्छ भने कस्तो हुन्छ कि यो क्रोनिक हो, क्रोनिक अर्थराइटिस हो, ठिक छ, अर्थराइटिस। अब यसको कज जुन छ नि, कज त हुन्छ, तर त्यो कज के छ, अननोन छ। अननोन छ भने त्यसलाई भनेको आइडियोप्याथिक भनिन्छ, अननोन भएर आइडियोप्याथिक भनिन्छ। अब यो भनेको कस्तोलाई लाग्छ त्यो जुभेनाइल मतलब बच्चाहरूलाई लाग्छ, बच्चाहरूलाई लाग्छ। कस्तो एजको त लेस देन 16 इयरमा मेनली देखिन्छ। अब यो के हुन्छ यो, यसको ओरिजिन के हो त, ओरिजिन भनेको अटो इम्युन हो। यो के हो, अटो इम्युन ओरिजिन हुन्छ यसको। अब यसमा के हुन्छ, यसमा प्रेजेन्टेसन कस्तो हुन्छ कि यो क्रोनिक रोमाटोलोजिकल डिजिज हो जुन चाहिँ बच्चामा हुन्छ। यो कस्तो डिजिज हो, Chronic, most common chronic rheumatologic disease हो जुन चाहिँ केमा, बच्चामा लाग्छ, चाइल्डमा, चिल्ड्रेन्स, ठिक छ। यो मेनली हाम्रो 16 भन्दा कमको बच्चाहरूलाई लाग्ने चान्स हुन्छ। अब यसको इटियोलोजी हेऱ्यो भने, कजेस इटियोलोजी हेऱ्यो भने इटियोलोजी जुन छ नि त्यो अननोन छ। के छ, अननोन छ, अननोन कज छ। अब यो किन लाग्छ भने यो अटो इम्युन, हाम्रो अटो इम्युन एकुरेट हाम्रो कुन किन हुन्छ त्यो थाहा हुँदैन। अटो इम्युन भएर यो के हुन्छ, अटो इम्युन नेचरमा हाम्रो के हुन्छ, अटो इम्युन नेचरमा हुन्छ जुन चाहिँ यसमा के देखिन्छ त एबनर्मल इम्युन रेस्पोन्स देखिन्छ। एबनर्मल इम्युन रेस्पोन्स के को एगेन्स्टमा, एगेन्स्ट के हुन्छ हाम्रो, एगेन्स्ट हाम्रो साइनोभियम यो भयो। अब यसमा हाम्रो पोसिबल के देख्यो, अब पोसिबल जेनेटिक एसोसिएसन देख्यो भने HLA B27 देखिन्छ। अनि अर्को भनेको हाम्रो के हुन्छ, HLA DR4 हुन्छ, DR4 यो भयो। अनि यो किन ट्रिगर हुन्छ भने हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर पनि हुन्छ, इन्भाइरोमेन्ट इन्फेक्सनले गर्दा पनि ट्रिगर हुनसक्छ। इन्भाइरोमेन्टल फ्याक्टरमा के हुन्छ, इन्फेक्सन हुनसक्छ। यो कस्तो फ्याक्टर हो, इन्भाइरोमेन्टल फ्याक्टर। अब यसको प्याथोलोजी हेऱ्यो भने प्याथोलोजीमा के हुन्छ कि प्याथोफिजियोलोजी, प्याथोलोजी हेऱ्यो भने के हुन्छ कि साइनोभियम जुन हुन्छ नि, साइनोभियल इन्फ्लामेसन हुन्छ यसमा, इन्फ्लामेसन जसलाई के भन्छ हाम्रो साइनोभाइटिस भन्छ, साइनोभाइटिस। अनि यो भएपछि के हुन्छ कि हाम्रो प्रोलिफरेसन हुन्छ, प्रोलिफरेसन। अब प्रोलिफरेसन के को हुन्छ, granulation tissue, proliferation of granulation tissue हुन्छ जसलाई प्यानस भन्छ, टिस्यु हुन्छ जसलाई के भन्छ, प्यानस। अब प्यानस इरोड भएर के हुन्छ यो हाम्रो, यो प्यानस इरोड भएर हाम्रो के हुन्छ कि कार्टिलेज ड्यामेज गर्छ। यो के हुन्छ, प्यानस के हुन्छ, इरोड हुन्छ, जसले गर्दाखेरि के हुन्छ, cartilage damage, cartilage and bone damage हुन्छ, बोन हुन्छ जसले यो प्यानस इरोड गर्छ केलाई, कार्टिलेज एन्ड बोनलाई, जसले गर्दाखेरि के हुन्छ हाम्रो जोइन्ट ड्यामेज हुन्छ, जोइन्ट ड्यामेज हुन्छ। अनि joint damage or deformity हुन्छ, जोइन्टको डिफर्मिटी हुन्छ। अब यो क्रोनिक साइनोभाइटिस भयो भने के हुन्छ कि हाम्रो फाइब्रोसिस हुन्छ। यो क्रोनिकमा भयो भने, क्रोनिक भयो भने के हुन्छ कि जोइन्टमा फाइब्रोसिस हुन्छ, फाइब्रोसिस। अब फाइब्रोसिस भयो, फाइब्रोसिस हुन्छ, त्यसपछि हाम्रो एन्काइलोसिस हुन्छ, एन्काइलोसिस हुन्छ। अर्को भनेको के हुन्छ हाम्रो ग्रोथ डिस्टर्बेन्स हुन्छ, ग्रोथ डिस्टर्बेन्स। अनि यसमा हाम्रो एक्स्ट्रा अरुकुलर हाम्रो इन्फ्लामेसन हुनसक्छ, किनभने अटोइम्युन हो नि त। अब एक्स्ट्रा अरुकुलर हेऱ्यो भने कस्तो खालको इन्फ्लामेसन हुन्छ, एक्स्ट्रा आर्टिकुलर, हाम्रो आर्टिकुलर, एक्स्ट्रा आर्टिकुलर इन्फ्लामेसनमा के पर्छ हाम्रो? इन्फ्लामेसन हेऱ्यो भने हाम्रो आईमा, लिम्फ नोडमा इन्फ्लामेसन हुनसक्छ, लिम्फ नोड इटिसी। यो भयो। अब यिनीहरूको क्लासिफिकेसन हेऱ्यो भने क्लासिफिकेसनमा हाम्रो कस्तो के के पर्छ? क्लासिफिकेसनमा के हुन्छ हाम्रो फर्स्ट टाइप हाम्रो के हुन्छ कि यो के को बेसमा छ भने आइएलएआरको बेसमा। यो भनेको के हो कि International League of the Association of the रुमेटोलोजीले गर्दाखेरि यो क्लासिफाई गरेको छ। एउटा भनेको ओलिगो आर्टिकुलर जिआइए। अब यो भनेको कस्तो हो कि less than 4 or 4 joint, हाम्रो 4 जोइन्ट इन्भल्भ हुनुपर्छ। कतिमा? In first 6 month, in first 6 मन्थमा जोइन्टहरू यति इन्भल्भ हुनुपर्छ। यो भयो। यो भनेको हाम्रो कस्तो टाइपको हो? यो मोस्ट कमन टाइप हो। यसमा के हुन्छ कि लार्ज जोइन्टहरू, large joint, knee or ankle involve हुन्छन्। यसमा के अर्को हायर रिस्क हेऱ्यो भने हाई रिस्क अफ के को हुन्छ यसमा? हाई रिस्क अफ क्रोनिक इरिडोसाइक्लाइटिसको हुन्छ। क्रोनिक, यो भनेको के हो भइहाल्छु, आइरिडोसाइक्लाइटिस। यो भनेको के हो कि आइरिस अनि सिलियरी मसल हुन्छ नि, यिनीहरूको हाम्रो इन्फ्लामेसन हो। आइरिस एन्ड सिलियरी मसल आईको यिनीहरूको इन्फ्लामेसन हो। यो के हो? इन्फ्लामेसन। जसलाई के भन्छ? युभाइटिस भन्ने भनिन्छ। यो भयो। अर्को क्लासिफिकेसन भनेको हाम्रो के हुन्छ कि पोलिआर्टिकुलर जिआइए, पोलिआर्टिकुलर जिआइए, यो भनेको मोर देन 5 जोइन्ट हुनुपर्छ। अनि यो फर्स्ट कतिमा हाम्रो? फर्स्ट 6 मन्थमा, 6 मन्थमा। यसमा के हुन्छ कि हाम्रो अडल्टमा हाम्रो के हुन्छ? साइमेट्रिकल इन्भल्भमेन्ट हुन्छ, साइमेट्रिकल इन्भल्भमेन्ट। अनि यो भनेको के हो कि यो मेनली कस्तोमा देखिन्छ? लाइक अडल्ट हाम्रो यो कस्तो देखिन्छ भने यो अडल्टको हाम्रो रुमाटोइड आर्थराइटिस हुन्छ त्यस्तै सिमिलर देखिन्छ, लाइक अडल्ट रुमाटोइड आर्थराइटिस जस्तो देखिन्छ। अनि यसमा के हुन्छ कि हाम्रो मेनली कस्तो small and large both joint involve हुन्छ, involve small and large joint. त्यसपछि हेऱ्यो भने यसमा के हुन्छ कि हाम्रो आरएफ फ्याक्टर हुन्छ नि, रुमाटोइड फ्याक्टर, आरएफ फ्याक्टर जुन छ नि, यो आरएफ पोजिटिभ हुन्छ अथवा हाम्रो नेगेटिभ पनि हुनसक्छ, अर नेगेटिभ। यसमा अर्को भनेको हाम्रो सिस्टेमेटिक, जसलाई स्टिल डिजिज पनि भनिन्छ। थर्ड हाम्रो के छ? सिस्टेमिक जिआइए। यो यसलाई के भन्छ हाम्रो? स्टिल्स डिजिज पनि भनिन्छ, स्टिल्स डिजिज। यसमा के हुन्छ कि हाम्रो सिस्टेमिक इन्भल्भमेन्ट हुन्छ, जस्तै fever, pink rash, salmon pink rashes, हेपाटोस्प्लेनोमेगालीहरू हाम्रो देखिन्छ। यसको फिचर्स हाम्रो के के भयो? फिचर सिस्टमिक इन्भल्भमेन्ट हुन्छ, जस्तै हाम्रो के हुन्छ? क्वान्टाइन फिभर्स हुन्छ, क्वाटिडियन फिभर। त्यसपछि हाम्रो सालमन पिङ्क ऱ्यासेज हुन्छ, सालमन पिङ्क ऱ्यासेज। त्यसपछि हेऱ्यो भने यसमा हाम्रो हेपाटोमेगाली पनि हुन्छ, hepatosplenomegaly, systemic involvement mainly हुन्छ। लिम्फेडेनोप्याथी पनि हुन्छ, लिम्फाडेनोप्याथी। त्यसपछि हाम्रो के हुन्छ? सेरोराइटिस पनि हुन्छ, सेरोसाइटिस पनि हुन्छ।
अनि यो के भन्छ, यसमा आर्थराइटिस हुन पनि सक्छ, नहुन पनि सक्छ। आर्थराइटिस के हुन्छ कि मे एपियर लेटर, पछि हाम्रो देखिन्छ, मे एपियर्स लेटर, मतलब यो पहिला सिस्टमिक इन्भल्भमेन्ट हुन्छ, त्यसपछि हाम्रो पछितिर हाम्रो आर्थराइटिस देखिन्छ यसमा। अर्को भनेको फोर्थ हाम्रो के हुन्छ, इन्थेसाइटाइटिस रिलेटेड जिआइए। यसमा के हुन्छ कि यो मेनली बोयमा इन्भल्भ हुन्छ, मोर प्रोन टु बोय हुन्छ, बोइज। अनि यसमा यो ओल्डर एज ग्रुपलाई इन्भल्भ गर्छ, ओल्डर एज ग्रुप बोइज। अनि यसमा हेऱ्यो भने हाम्रो के हुन्छ कि लोवर लिम्ब, अनि लोवर लिम्बको जोइन्ट इन्भल्भ हुन्छ, जोइन्ट इन्भल्भ हुन्छ, प्लस हाम्रो इन्थेसिस इन्भल्भमेन्ट हुन्छ। अनि यसमा भनेको हाम्रो HLA B27 हाम्रो इन्भल्भमेन्ट हुन्छ। यसको रिस्क भयो भने हाम्रो के हुन्छ कि रिस्क अफ एन्काइलोसिस हुन्छ, रिस्क अफ एन्काइलोसिस, एन्काइलोजिङ स्पोन्डोलाइटिस हुन। यो एन्काइलोजिङ स्पोन्डाइलाइटिसमा हाम्रो के हुन्छ, HLA B27 को हाई रिस्क हुन्छ, त्यही भएर हाम्रो यो इन्थेसाइटिस रिलेटेड हाम्रो जिआई हुनसक्छ, स्पोन्डाइलाइटिस। अर्को टाइप भनेको हाम्रो फोर्थमा, फाइभमा हाम्रो के हो, फिफ्थ भनेको हाम्रो सोरियाटिक जिआइए। यो भनेको के हो कि यसमा अर्थराइटिस प्लस सोरियासिस दुइटै इन्भल्भ हुन्छ, अर्थराइटिस प्लस हाम्रो सोरियासिस। और हाम्रो के हुन्छ कि यसमा अर्थराइटिस हुनसक्छ, अर्थराइटिस प्लस हाम्रो फ्यामिली हिस्ट्री हुनुपर्छ के को, सोरियासिसको फ्यामिली हिस्ट्री अफ सोरियासिस। यसमा के हुन्छ कि हाम्रो नेल चेन्ज हुन्छ, नेल चेन्ज। यसमा भनेको पिटिङ आर अनिकोलाइसिस। अर्को भनेको हाम्रो अनडिफरेन्सिएटेड जिआइए, अनडिफरेन्सिएटेड जिआइए हुन्छ। यो भनेको कस्तो जिआइए हो कि यो माथिको कुनैमा फिल नहुने, जसलाई एबभ क्याटेगोरीमा हुँदैन, त्यसलाई हाम्रो के भन्छ, अनडिफरेन्सिएटेड जिआइए। अब यिनीहरूको क्लिनिकल फिचर्स हेऱ्यो भने, अब क्लिनिकल फिचर्स हेरौँ न, क्लिनिकल फिचर्स हेऱ्यो भने अनसेट के हुन्छ कि बिफोर हाम्रो 16 इयरभन्दा अगाडि हुन्छ, अघि नै डिस्कस गरेको। त्यसपछि के हुन्छ कि यसको ड्युरेसन हेऱ्यो भने मोर देन 6 विक हुन्छ, 3 मन्थ। त्यसपछि हाम्रो के हुन्छ कि यसमा हाम्रो पेन हुन सक्छ, पेन हुन्छ, स्वेलिङ हुन्छ, त्यसपछि स्टिफनेस हुन्छ, त्यसपछि limitation of the movement, limitation of movement हुन्छ, मुभमेन्ट। ग्रोथ डिस्टर्बेन्स हुनसक्छ, जसले गर्दाखेरि हाइपरमिया हुनसक्छ, ग्रोथ रिटार्डेसन हुनसक्छ, जसले गर्दाखेरि हाम्रो लेन्थ डिस्क्रिपेन्सी हुनसक्छ। के हुन्छ कि growth retardation, length discrepancy. Systemic manifestation भइसक्यो, अघि नै डिस्कस गरेको, ऱ्यासेस हुन्छ, लिम्फेडेनोप्याथी हुनसक्छ, क्रोनिक इन्टेरियर हुनसक्छ। जोइन्ट इन्भल्भमेन्ट ओलिगो आर्थराइटिस हाम्रो के हुन्छ कि ओलिगो आर्टिकुलरमा हाम्रो नि, एङ्कल एन्ड इल्बो पर्छ, पोली आर्टिकुलरमा स्मल जोइन्ट्स ह्यान्डको, रिस्टको एन्ड एङ्कल नि जोइन्ट पर्छ। सिस्टमिक भेरिएबल हुनसक्छ। अब यिनीहरूको इन्भेस्टिगेसनतिर जाउँ हामी। इन्भेस्टिगेसन हाम्रो ब्लड टेस्ट गर्न सकिन्छ। ब्लड टेस्टमा के के गरिन्छ, इएसआर हेरिन्छ, इएसआर, सिआरपी, इन्फ्लामेसन छ भने एक्टिभ इन्फ्लामेसन छ कि छैन भनेर चेक गर्नलाई।
इन्फ्लामेसनको लागि